दीर्घबहादुर सर फार्मेसीमा डिप्लोमा गर्दै ब्याचलर गर्दै पोखरा युनिभर्सिटीबाट, मास्टर्स साउथ कोरियाबाट फार्मेसीमा गरेर PhD in medicinal chemistry South कोरियाबाट गरेर उहाँ चाहिँ अहिले एन्टिभाइरल ड्रग डिस्कभरीको बारेमा चाहिँ औषधिहरूको चाहिँ खोज अनुसन्धान क्षेत्रमा कार्यरत हुनुहुन्छ युएसएमा, अमेरिकामा। उहाँले चाहिँ औषधिको ज्ञान स्वस्थ ज्ञान भन्ने एउटा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ। त्यसै गरी प्रश्न नेपाललाई कविता सङ्ग्रह पनि उहाँले चाहिँ रचना गरेर प्रकाशित गरिसक्नु भएको छ। यसका साथसाथै विश्वको नोबेल पुरस्कार विजेता वैज्ञानिकहरूको बारेमा पनि उहाँले लेख्नु भएको छ कृति। उहाँ जस्तो एकदमै अनुकरणीय उच्च छवि भएको व्यक्तित्व हाम्रो यस विद्यालयमा पाल्नुभई साक्षात्कार हुने अवसर जुरेकोमा आज हामी एकदमै चाहिँ गौरवान्वित एवं भाग्यशाली हामी चाहिँ महसुस भएको महसुस गरेका छौँ। र बाँकी कुराहरू आफ्नो चाहिँ राखिदिनु हुन म यो माइक्रोफोन सरलाई हस्तान्तरण गर्न चाहन्छु।
किनकि हामीले खाएको खाना अल्टिमेटली अक्सिजनको प्रेजेन्समा टुक्रिएर माइटोकन्ड्रियामा गएर एटिपी जेनेरेट हुन्छ होइन, एडिनोसिन ट्राइफस्फेट एनर्जीको रूपमा हामीले प्रयोग गर्छौँ। हो त्यसलाई चाहिँ हामीले कसरी नियन्त्रित गरेर मानसिकता हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा लामो सास लिएर रोकेर अभ्यास गर्ने, लामो सास जति सकिन्छ फ्याँक्ने, योभन्दा बढी अब मेरो शरीरमा हावै छैन गरेर फ्याँक्ने, अनि फेरि रोक्ने, बाह्य कुम्भक र आन्तरिक कुम्भक अभ्यास गर्ने। 5 मिनटमा जीवनका निराशाहरू बेचैनीहरू दूर हुन्छन् र संयमित भएर काम गर्न सकिन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर, अत्यन्त महत्त्वपूर्ण र जीवन उपयोगी ज्ञान प्रदान गर्नुभएकोमा। एउटा सामान्य परिवारमा जन्म लिएर हुर्केर यो सुदूरपश्चिमको माटोमा, धनगढी कैलालीको माटोमा जन्मिएर एकदमै असामान्य जुन उपलब्धि हासिल गर्नुभएको छ, जुन यो सुदूरपश्चिम प्रदेश र नेपाल राष्ट्रका लागि पनि एउटा यो गर्वको कुरा हो। सरको उच्च सम्मानका लागि कृपया जोरदार तालीले सम्मान गरिदिनु होला भन्न चाहन्छु। आज गर्मी पनि अलिकति बढी छ, हिजो अस्तिको भन्दा धेरै उभिन सक्ने अवस्था पनि छैन। त्यही भएर आगामी दिनमा समयले साथ दियो भने पुनः यसै गरी हामी उहाँहरूसँग थप साक्षात्कार गर्ने वातावरण हामी जुराउने कोसिस गर्नेछौँ भन्दै आजको लागि हाम्रो यो बसाइ यहीँ बिट मार्दै र आजको हाम्रो बिहानी प्रार्थना पनि यहीँ समापन भएको जानकारी गराउँदछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले मार्च पासमा आफ्नो कक्षा कोठामा गइदिनु होला। धन्यवाद र यहाँहरूको दिन शुभ रहोस्।
मेरो माइक यतिको बोल्दा पछाडिसम्म सुनिएको छ त्यहाँसम्म। ल प्रिय भाइ बहिनीहरू सुन्नु भएको छ? ल एकदमै गर्मी छ, म तपाईँहरूको धेरै समय लिँदिनँ, एकदमै छोटोमा गर्छु। मैले धेरै भन्नुपर्ने केही पनि छैन, धेरै जान्ने हुनुहुन्छ तपाईँहरू। बिहानै प्रे गरेर यसरी स्ट्रेचिङ गरेर शरीरका लागि स्वास्थ्यका लागि सुरु गर्नुभएको छ। अब मैले आज चाहिँ यो जानकारी गराउन खोजेको यो पुस्तकले जो म समाजमा हामी अभियान चलाउँदैछौँ, औषधि खाएर चाहिँ सन्चो हुने होइन। रोग लाग्दा त्यो एक साधन हो जो उपयोग गरेर शरीरलाई तन्दुरुस्ती राख्नमा अथवा नर्मल कन्डिसनमा ल्याउनका लागि उपयोगी हुन सक्छ। तर हामीले दैनिक जीवनमा हाम्रा आचरणहरू, हाम्रा क्रियाकलापहरू, हाम्रा व्यवहारहरू, हामीले सोच्ने तरिकाले हाम्रो शरीरको स्वास्थ्यमा त्यसको भूमिका हुन्छ। बिहान म कति बजे उठ्छु, बिहान उठेर म सूर्य उदयको हेर्छु कि हेर्दिनँ, घाम ताप्छु कि ताप्दिनँ भन्नेले मेरो शरीरको छालाको स्वास्थ्य कस्तो हुने भन्ने कुरा निर्क्योल गर्छ। मेरो अनुहारको चाया पोतोहरू, मेरो पाचन प्रणाली ठिक छ कि छैन भन्नेले डाइरेक्ट अनुहारमा देखाउँछ। मेरो अनुहारको हाँसो मेरो कब्जियतसँग भर पर्छ। मेरो दिमागको सोच्ने क्षमता मेरो पेटमा भएका ब्याक्टेरिया माइक्रोबायोमहरूमा भर पर्छ। मेरो शरीरको तौल 64 केजी छ भने मेरो शरीरमा झन्डै 1.75 किलो ब्याक्टेरियाहरू छन् जसले मेरो शरीरमा भिटामिनहरू बनाउँछन्, खाएको खानाबाट दिशाहरू बनाउँछन्। त्यसैले तपाईँको हरेक सानसानो केटाकेटीको शरीरमा पनि आधा किलोभन्दा बढी ब्याक्टेरियाहरू छन्, जीवहरू छन् तपाईँको पेटमा, जसले खानालाई दिशामा परिणत गर्छ, भिटामिनहरू बनाउँछ, खाना शोषणमा भूमिका खेल्छ। र त्यो ब्याक्टेरियाले गर्ने पेटमा गर्ने क्रियाकलाप तपाईँको मस्तिष्कमा त्यसले कम्युनिकेसन गरिरहेको हुन्छ। त्यही भएर हामीले जस्तै दही खायौँ, हरियो सागसब्जी खायौँ, टुसाएका गेडागुडी खायौँ भने त्यो कुरा हाम्रा ब्याक्टेरियाका लागि, हाम्रा पेटका ती माइक्रोबायोमहरूका लागि पनि राम्रो हुन्छ। धेरै अमिलो, चुकिलो, पिरो, नुनिलो अथवा पेटलाई इरिटेट गर्ने कुराहरू खायौँ भने हाम्रो मुडहरू स्विङ हुन्छ, पखालाहरू लाग्छ। कहिलेकाहीँ औषधि खाँदा एन्टिबायोटिक खानुभयो भने तपाईँको दिशा पनि पातलो भएको अनुभव गर्नुभयो होला। किन? किनकि त्यो एन्टिबायोटिक जो कीटनाशक हो त्यसले यहाँको घाउ असन्चो हुँदा यो घाउमा अरू कीटाणुहरू बाहिरबाट आएर इन्फेक्सन नहोस् भनेर एन्टिबायोटिक दिएको हो। त त्यो एन्टिबायोटिक त यहाँ मात्र जाँदैन नि त, यो त पुरै शरीरको रगत सञ्चार सबैमा जान्छ। अनि त्यसले हाम्रो पेटमा भएका माइक्रोबायोमहरूलाई पनि मार्छ। त्यसले मारिसकेपछि त्यसले दिशामा भएको त्यो पानी शोषण अन्य कुरामा राम्रो भूमिका हुन सक्दैन र दिशा पातलो हुन्छ। त्यही भएर कहिलेकाहीँ हामीले अब त्यो दिशा पातलो भयो भन्दैमा औषधि खान छोड्न भएन। पहिलो कुरा हामीले दैनिक जीवनमा गर्ने आचरण, बेलुका चाँडो सुत्ने, बिहान चाँडो उठ्ने, यो चाहिँ अनिवार्य नियम हो विश्वभरकै। बिहान घाम लाग्दासँग सुत्नेहरू कोही पनि स्वस्थ भेटिँदैनन्। अहिले त यो हाम्रो तन्दुरुस्ती उमेर भयो, 25-30 वर्षको अथवा सानो केटाकेटी कलिलो उमेर, नयाँ शरीर हो नि त। त्यो भएर यो शरीरलाई जता झुकाए पनि स्वस्थ छ कि झैँ लाग्छ। तर एक समय पछाडि 35 वर्ष पछाडिको शरीरलाई हेर्दै जाने हो भने त्यो शरीर पछि चाँडै क्षीण हुँदै जान्छ। त्यही भएर बिहान पहिलो कुरा बिहान चाँडो उठ्ने। उठ्ने बित्तिकै म के सोध्छु त नि? उठ्ने बित्तिकै म विदेश जान्छु भन्ने सोध्छु कि? मैले झन्डै कति वर्ष बिताएँ पढाइमा, 27 वर्ष बिताएँ तपाईँहरू जस्तै। एक क्लासदेखि लिएर पिएचडी, त्यसपछि पोस्ट गर्दा 27 वर्ष यो पढाइमा बिताएँ मैले। तपाईँहरू जस्तो उमेरको हुँदा कक्षा 5सम्म हामीलाई स्कुलमा बस्न दिँदैन थियो। म कैलालीको शारदा स्कुलमा पढेको, त्यहाँ चाहिँ हामी 5 क्लाससम्म चौरमै बस्थ्यौँ। 1 2 3 4 5, एउटाले बसेको अर्कोले सुनिन्थ्यो, गोल घेरा गरेर पढ्थ्यौँ। अहिले धेरै सजिलो भएको छ शिक्षामा, त्यस्ता भवनहरू बनेका छन्, टिचरहरू त्यस्तै छन्। त्यति बेला त के अध्याय ला भनेर कोही डोटेलीमा अथवा कोही बझाङ्गीमा, कोही बैतडामा बोल्थे, इङ्ग्लिसै विषय पनि अङ्ग्रेजी हो कि के हो थाहै पाइँदैन थियो। हामीले पछि सिक्दै जाँदा चाहिँ त्यो चाहिँ यसको प्रोनाउन्सिएसन यस्तो हुँदो रहेछ भनेर थाहा पायौँ। भनेको त्यो कुराहरू अहिले घट्दै गएको छ। प्राइभेट सेक्टरका विश्वविद्यालयहरू अथवा स्कुलहरूको पनि ठुलो then छ, यसमा भूमिका छ। त्यही भएर देश निर्माणमा हामी सबैको उत्तिकै भूमिका हुन्छ। त्यही भएर हामीले सोच्दाखेरि यो देशमा आज पनि 20% मान्छे निरपेक्ष गरिब छ, भनेको जसको $1 पनि दैनिक आम्दानी छैन, भनेको 130 रुपियाँ पनि आम्दानी नहुने परिवार आज पनि 20% छन् हाम्रो देशमा। हामी जस्ता कलिला युवाले यो देशको गरिबी सिद्ध्याउने सङ्कल्प कसरी लिन्छौँ हामीले? मेरो स्वास्थ्य तन्दुरुस्ती राख्ने सङ्कल्प कसरी लिन्छौँ हामीले? हामीले सानो हुँदा थोरै टाउको दुख्दा पनि अहिले त प्रचलन भएको छ घरमा होइन, तत्काल त्यो दुखेको औषधि खाइहाल्ने, ज्वरो भयो औषधि खाइहाल्ने। ज्वरो किन आउँछ? शरीरको तापक्रम बढाएर शरीरले केही कीटाणुहरूलाई नष्ट गर्न खोजेको। तर धेरै आयो भने शरीर काप्न सुरु हुन्छ, त्यो बेलामा औषधि लिने, चिकित्सकको परामर्श लिने। तर सामान्यतया अवस्थामा जस्तै पानी प्रयोग गरेर खुट्टा चिस्याएर, हात चिस्याएर, मुखहरू धोएर ज्वरो आउने बित्तिकै घुँडाभन्दा तलको भाग पानीको टिकटिक्कको चिसो पानीमा डुबाएर हातहरू डुबाएर बस्ने आधा घन्टा, धेरै टेम्परेचरहरू एकछिनमा नर्मलाइज हुन्छ। तर bacterial, viral infection, protozoal severe infection र ठुलो चोटपटकका कारणले ज्वरो आएको हो भने औषधि खानुपर्ने हुन्छ। तर कहिलेकाहीँ स्ट्रेसले गर्दा, तनावले गर्दा ज्वरो आउँछ। यो उमेरमा इक्जाम दिएपछि पेट दुख्छ होइन, कहिलेकाहीँ बिहान बिहान कहिले नदुख्ने पेट इक्जामको दिन दुख्छ, अथवा स्कुल जाँदा पेट दुख्छ। त्यो केही भएर दुखेको होइन, त्यो स्ट्रेसले गर्दा हो। स्ट्रेसले गर्दा ग्यास्ट्रिक हुन्छ, पेट दुख्छ, पखाला लाग्छ, सबै कुरा हुन्छ। त्यही भएर 40% हाम्रा रोगको कारण भनेको मानसिकता हो। मानसिक रूपमा मैले बिहानै उठेर म जस्तो स्वस्थ मान्छे यो दुनियाँमा छैन होला, म जस्तो खुसी मान्छे यो दुनियाँमा छैन होला, म जस्तो अरूका लागि सोच्ने मान्छे यो दुनियाँमा छैन होला, वाह म आफू हुनुमा कति गर्व गर्छु, तर ममा धेरै घमण्ड पनि नआओस्, मैले अरूका लागि सेवा गर्छु भने त्यो भावना हरेक बिहान पहिलोचोटि उठ्ने बित्तिकै त्यो सङ्कल्प लिने उठ्ने बित्तिकै। तपाईँले एउटा कथा सुन्नुभयो होला, भँगेरो भन्ने थाहा छैन, सानो चरी के भँगेरोलाई के भन्छ इङ्ग्लिसमा? भँगेरो हो। त्यो भँगेरोले चाहिँ एकताका समुद्रको छेउमा फुल पारेछ, हेर्नु अन्डाहरू पारेछ कि, त त्यो समुद्रले छाल हानेर त्यो फुलहरू चाहिँ समुद्रमा लगेर गएछ आफूले। अनि समुद्र र त्यो बिच संवाद भएछ, शास्त्रको ती कथन अनुसार संवाद भएछ। किनकि त्यो बेलामा हामीले क्वान्टम लेभलको एनर्जीको लेभलमा हेर्ने भने तपाईँ पनि एक्जिस्ट गर्नुहुन्न, म पनि एक्जिस्ट गर्दैन, एनर्जी बिल्डिङ पनि एक्जिस्ट गर्दैन, यी सबै भाइब्रेसन पनि एनर्जी हुन् होइन। त्यो लेभलमा हामीले सोच्ने, पछि बुझ्नुहुन्छ विज्ञानको जो अहिले क्वान्टम लेभलमा अन्य लेभलमा कुरा गर्दैछ, हो त्यो लेभलमा यदि हामीले तर्क गरेर तिनीहरूको संवाद सुन्यौँ भने ल मानौँ तिनीहरूले संवाद गरे, समुद्रले के भयो, त्यो भँगेरोले के भनेछ, यति दुःख गरेर मेरो शरीर चिरिएर मैले निकालेका यी अन्डाहरू तैँले लगेर गइस्, आफूमा लुकाइस्, यी अन्डाहरू मलाई फिर्ता दे भनेछ।
समुद्रले तिमी नाथे चरी मलाई च्यालेन्ज गर्ने, मलाई दियो भने दिन्न, म के गर्छु भन्दैन, हकारेछ उनले। अनि तिनी चरीले रुँदै सङ्कल्प लिन्छन्, के भन्छ, तँलाई म सुकाइदिन्छु भनेर सङ्कल्प लिन्छन्। समुद्रलाई यति सानी भँगेरीले समुद्र सुकाउने, समुद्र देख्नु भएको छ तपाईँहरूले? हेर्दा हेर्दा पनि आनी कहाँसम्म छ देख्न सकिँदैन। त्यस्तो समुद्रलाई एउटा भँगेरीले च्यालेन्ज गरेर के भने तँलाई सुकाइदिन्छु, मेरो अन्डा फेर्दा दिन सक्दैन। अचम्म परे। अनि एक बुझ पानी यसो टिपमा राख्ने, उता बालुवा लगेर खाने हुने। 6 महिना बित्यो, समय बित्यो, गाउँभरि हल्ला चल्यो, दुनियाँले यो चरी पागल भयो भन्नु लाग्यो, खानपिन छैन, ऊ भाव विह्वल भएको छ, आफ्नो सन्तति छ नि त त्यो अन्डामा त, हामीले देख्दा पो अन्डाहरू, उसको त सन्तान हो। अनि त्यो भावमा ऊ पीडित भएका बेलामा सारा हल्ला चलेछ। स्वर्गका राजा इन्द्र उनका वाहन गरुड कहाँ खबर पुगेछ र गरुडलाई तल पठाएछ, के भएको छ यो पृथ्वीमा, यस्तो किन यस्तो भयो भने तल पठाउँदा उनी गरुडदेव आएर तल सोधेछन् उनलाई भँगेरीलाई, ए नानी तिमी यस्तो जिद्दी किन गर्छौ, यस्तो बाल हट नगर, छोडिदेऊ, तिमी सक्दिनौ, भयो बग्यो, फेरि फुल पाइहाल्छौ, किन चिन्ता गर्छौ, उमेर छँदैछ भनेछ। उनले होइन, म मर्छु तर यो समुद्रलाई सुकाइ छोड्छु, म मर्नुभन्दा अगाडि सुकाइ छोड्छु। उनको त्यो दृढ सङ्कल्प र डिटर्मिनेसन देखेर गरुडदेव नै अचम्म परेछ, कहाँबाट आयो नि यस्तो सङ्कल्प। अनि गरुडदेवले के भन्छ, तिमीलाई म सहयोग गर्छु नानी भन्छ। र तुरुन्त उनले समुद्रलाई के भने, तिमी उसको फुल फेर्ता दिन्छौ कि म तिमीलाई सुकाइदिउँ भने। त्यही भएर यदि हाम्रो सङ्कल्प यति दृढ हुने हो कि यो बाहेक म अरूको केही देख्दिनँ, एक दृष्टि लिएर एक दृढ सङ्कल्पित भएर मैले प्रयास गर्ने हो भने त्यो कार्य ईश्वरीय कार्य हुन्छ। तपाईँले सम्भव तुल्याउनुहुन्न, त्यो कुनै शक्ति आउँछ जुन शक्तिले तपाईँलाई सहयोग गर्न आउँछ। ईश्वर भने हामीले देख्ने विभिन्न बाटा होइन। म कुनै दुःखमा परे मैले पवित्र काम गर्दै गएँ भने भोलि मान्छेको रूप धारण गरेको उहाँ मित्र आउनुहुन्छ सहयोग रूपमा, त्यो ईश्वरीय शक्तिको रूपमा आउनुहुन्छ। कुनै कारणले त्यो शक्ति आकर्षित हुन्छ, त्यो शक्तिले सहयोग गर्छ। तपाईँको जीवनमा पनि यस्तै सहयोग गर्ने हातहरू आउँछन्। म गाउँको हलो जोत्दै हुर्किएको केटाकेटी, मैले कहिले सपना देखेँ होला वैज्ञानिक बन्छु होला, नेपालबाट 150 जना वैज्ञानिक मध्ये विश्वबाट छनौट हुँदा म पनि त्यहाँ पुग्छु होला। विश्व लाखौँ लाख मरिरहँदा कोरोना भाइरसको आविष्कारमा काम गर्ने, सरकारी बजेटमा काम गर्ने पहिलो विद्यार्थी भएर राष्ट्रिय अनुसन्धान केन्द्रमा म कसरी, मैले कहिले सोचेको थिएन, कहिले पनि सोचेको थिएन। त्यो कल्पनाभन्दा बाहिरको कुरा हो, पिएचडी गर्दा पनि सोचेको थिएन। र त्यो गरेँ भन्दैमा केही पनि होइन। मैले भन्न खोजेको के भन्दा आफूलाई एज अ निमित्तको रूपमा मात्र मैले स्वीकार्यो र दृढ सङ्कल्पित भएर जे काम गर्छु त्यो काम चाहिँ म हातालिसकेँ, म यसलाई दृढताका साथ गर्छु भन्ने त्यो सङ्कल्प हामीले लियौँ भने त्यो सङ्कल्प साकार हुन्छ, ईश्वरीय शक्तिसहित साकार हुन्छ। जुन योगेनजी र उहाँहरूको टिमले प्रयास गर्नुभएको छ, हामी सँगै पढेको मित्र पनि हो। यो नेपालमा काम गर्न त्यति सजिलो छैन। मलाई अहिले अमेरिकाबाट किन फर्केर आइस् भनेर सबैले त्यही भन्नुहुन्छ, गुरुहरूले सबैले भेटेकाले यहाँ भविष्य छैन, भविष्य छैन। तपाईँहरूलाई पनि कतिको दिमागमा आउँछ होला, 8-9 पढेका साथीहरूलाई अब +2 पढ्यो भने त विदेश गइहाल्नुपर्छ भन्ने आउँछ होला, दिमागमा आउँदैन? तपाईँहरूलाई पनि कतिलाई आउँछ होला होइन? विदेश पनि केही फरक होइन, विदेश हामीले बनाएको हो, विदेश पनि हामी जस्तै नागरिकले बनाएका हुन्। कुनै देश पनि, म त कोरियाबाट पिएचडी गरेको, कोरियामा एकताका 25 लाख मान्छे मरे नर्थ र साउथ बिच वार हुँदा। ती मान्छेका लासहरू जङ्गल जङ्गलमा बिछिँदा ती कुहिएका लासहरू जनावरले खाँदा खाँदा त्यहाँ रोगहरू फैलियो, सङ्क्रमण फैलिएर मान्छेका लास खाँदा जनावरहरू मरे, चराचुरुङ्गीहरू मरे, गोला बारुद बमका ती आवाज सुनेर जङ्गल ध्वस्त भएका कुराहरू सुनेर जङ्गलमा जनावर र पशु पन्छीसम्म रहेन। तपाईँ कोरियाका जङ्गलमा जानु भने चरा भेटिँदैन, चराले पनि बस्न नरुचाएको त्यो देश आज तपाईँले हेर्नुभयो भने मैले अमेरिकाभन्दा राम्रो भन्छु त्यो देशलाई। 6 वर्ष मैले बसेँ, मान्छेको अनुशासन। एकचोटि मेरो एटिएम हरायो, त्यो एटिएम 2 दिनसम्म त्यहीँ रहेछ, भोलिपल्ट पर्सिपल्ट गएर मैले त्यो एटिएम लिएँ। त्यो इमान्दारिता कहाँबाट आउँछ? अहिले हाम्रो अगाडि प्रहरी छ, यहाँ लाइन लगाइदिने, त्यही भएर छातीमा हात राखेर दुनियाँ बिग्रो, दुनियाँ सबै खराब भन्छौँ हामी, दुनियाँ खराबै छैन, हामी हो नि त दुनियाँ भने सबै। आज 1800 जना विद्यार्थीले आज सङ्कल्प लिउँ त, मेरा आँखा अगाडि म फोहोर देख्न सक्दिनँ, मेरा आँखा अगाडि म अन्याय देख्न सक्दिनँ, मेरा आँखा अगाडि म गरिबी देख्न सक्दिनँ। एक एक यसो आज गएर कापीमा लेखेर सङ्कल्प लिउँ त ल, देश बन्दैन। हामी के गर्छौँ, जिन्दाबाद र मुर्दाबादको नारो लगाएर सरकार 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 भनेको त हामीले बनाएको हो नि त होइन। एक तरिकाले छ निराशा छ, यसलाई ठुलो लार्जर स्केलमा हेर्ने हो भने नेतृत्व सबै सतोगुणीका छन्, उनीहरूले कायापलट गर्छन् भन्ने भन्न खोजेको होइन, तर मेरो पनि त जिम्मेवारी होला नि त होइन। मेरो ठाउँबाट रहँदा मेरो जिम्मेवारी चाहिँ म पूर्ण रूपमा निर्वहन गर्छु कि गर्दिनँ, त्यो चाहिँ सङ्कल्प हामीले लिनुपर्छ भाइ। मेरो आफ्नो बानी चाहिँ कस्तो थियो, म डायरीमा लेख्थेँ। म त सरकारी स्कुलबाट पढेको, बोर्डिङमा एरिस्टोमा जाँदा पनि अत्यन्तै गाह्रो थियो मलाई, त्यो कोर्स बुझे पनि त्यो लेख्न गाह्रो हुने अङ्ग्रेजीमा। पछि डिप्लोमा फार्मेसी पढ्दा त बाध्य भएर अङ्ग्रेजीमा पढ्नु पर्यो। 4 महिनासम्म मैले डिक्सनरी बनाएर बसेको अङ्ग्रेजीलाई नेपाली। हामी पढ्दाखेरि भू तथा ज्योतिषी विज्ञान, रसायन विज्ञान, जीव विज्ञान होइन, त्यसरी पढेको।
अब अर्ग्यानिक केमिस्ट्री, फिजिकल होइन, दुनियाँ छ नि त लङ्का अर्कै उल्टो दिमाग भएको म यसो यसो हेरेर बस्थेँ 4 महिना। तर त्यही विद्यालयमा पछि म मेरिट बेसमा first year, second year, third year top गरेँ, पश्चिम नेपालको टप गरेँ। त्यहाँबाट मेरिट क्यान्डिडेट भएर आएर जीवनमा मैले आजका मितिसम्म प्राय सामान्यतया बुझ्दा पढ्नका लागि शुल्क तिरेँ। शुल्क तिर्ने भने हैसियतै थिएन। त्यही भएर हामीले पनि आज दृढ सङ्कल्प लियौँ, के बन्ने भन्ने कुरा पछि बन्ने हो क्या। रुखको टुप्पामा पुग्ने हो भने पनि थुप्रो हाँगाहरू समात्दै समात्दै जानुपर्छ नि त त्यो गन्तव्यमा त। त्यसैले कहिलेकाहीँ हामीलाई लाग्ला यो पढेँ कि यता गएँ कि यो भएर अल्मलिएको होइन, यी सबै त्यहीँ जाने गन्तव्यका हाम्रा बाटाहरू हुन्। यी बाटाहरू जहाँ जान्छु म त्यो हाँगा राम्ररी पक्रिन्छु, जहाँ जान्छु, किनकि हाँगा राम्ररी पक्रेर भन्दा म खस्छु नि त, खस्यो भने पनि फेरि उठ्छु भन्ने त्यो सङ्कल्प लिउँ। यो चाहिँ तपाईँहरूलाई यति मैले बताएँ। तपाईँहरू गर्मी छ, धेरै समय लिन्न म। अब बाँकी चाहिँ यहाँको लाइब्रेरीमा पनि पुस्तकहरू छन् होला सायद, तपाईँहरू पढ्ने गर्नु होला, यहाँ अरूलाई पनि सेयर गर्नु र कुनै दिन अलग्गै हामी शिक्षकसँग बरु यस्तो ओरिएन्टेसन ट्रेनिङ गरेर शिक्षकहरू मार्फतबाट यो सन्देश हरेक दिन जस्तो केही कुरामा प्रवाह गर्न सकिन्छ कि। अहिले समस्या के छ भन्दा हामीले औषधि अत्यन्तै दुरुपयोग भएको छ। नेपालमा अहिले जति औषधि प्रयोग भइरहेको छ त्यसको 40% औषधि पर्याप्त हो, 60% औषधि पुरै दुरुपयोग भइरहेछ। हाम्रा कलिला 18-19 वर्षका भाइ बहिनीहरूले यो गर्भनिरोधक चक्कीहरू यति दुरुपयोग भएको छ, म देशैभरि जाँदा कहिलेकाहीँ झुकिएर यौन क्रिया गर्दा गर्भ रहन्छ कि भनेर खाएको औषधिले 3 दिन 5 दिनसम्म काम गर्ने औषधि पनि डरले हरेक दिन खाने गर्छन्। त्यो त हर्मोनल ट्याब्लेट हो नि, शरीरमा हर्मोनको कति फ्लक्चुएसन हुन्छ होला, महिनावारी बिग्रिन्छ, क्यान्सर हुन्छ, पाठेघरको समस्या आउँछ, मुड स्विङ हुन्छ, के हुँदैन। त्यही भएर औषधि भनेको प्योर रासायनिक तत्त्व हो जसले गर्दा ट्याक्क एक ठाउँमा हान्छ, त्यहाँ हानिरहँदा बन्दुक यसरी हान्दा पनि त मान्छे पछाडि धक्का लिन्छ नि होइन। त्यो औषधिका कैयौँ साइड इफेक्ट हुन्छ। साइड इफेक्ट भयो भन्दैमा असन्चो भएका बेला खान डराउनु हुँदैन, तर सामान्य अवस्थामा औषधि खाएर सन्चो हुन्छ भन्ने भ्रममा पर्नु हुँदैन। त्यसका लागि चाहिँ मैले अभियान चलाउन खोजेको अहिले यही भोलिन्टियरकै काम गर्दैछु। अरू तपाईँहरू कोहीसँग एउटा दुईटा कुनै क्विक जिज्ञासा छ भनेर कसैले प्रश्न सोध्नु होला। र विदेशका मामलामा विदेश नजानु म भन्दिनँ। ब्याचलर पढेपछि भाइ बहिनीहरूले मास्टर र पिएचडी जति पनि स्कलरसिप पाइन्छ, यो देशको पैसा लगेर किन त्यहाँ खर्च गर्ने? स्कलरसिप दिन्छ भने हामी जेन्युन क्यान्डिडेट बन्नुपर्छ, त्यहाँ गएर फ्रीमा पढ्ने हो, त्यो सङ्कल्प लिने। ब्याचलर डिग्रीसम्म एटलिस्ट यो देशमा पढ्छु र पढेर गएपछि यहीँ आएर सेवा गर्छु भन्ने सङ्कल्प हामीले लियौँ भने यो देश बन्छ, हामीले बनाउनु हो भाइ बहिनी हो। तपाईँहरूलाई धेरै धन्यवाद। कसैको केही प्रश्न छ? र जब जब जीवनमा निराशा आउँछ, कहिलेकाहीँ इक्जामले गर्दा तनाव हुन्छ, निराशा आउँछ, निराशाको अचुक समाधान भगवद् गीतामा बताएको छ। लामो सास लिएर कसरी होल्ड गर्ने, त्यसले मानसिक कन्ट्रोल कसरी गर्छ र आयु कसरी लम्ब्याउँछ भन्ने, फ्री रेडिकल जेनेरेसनमा पनि कसरी भूमिका कम गर्नुमा भूमिका हुन्छ भन्ने। त्यही भएर अभ्यास के गर्ने, आन्तरिक र बाह्य कुम्भकको अभ्यास गर्ने। लामो सास लिने, यति सास लिने कि अब योभन्दा बढी जस्तै मेरो फोक्सो फुट्छ कि, तर फुट्दैन, चिन्ता नलिने, जति लिए पनि हुन्छ, एकदम बलियो छ। लिने अनि यो त्यसलाई तल छोएर रोक्ने, आधा मिनट, 20 सेकेन्ड, 40 सेकेन्ड, 1 मिनट, 2 मिनट, 3 मिनट। बुटोलमा एउटा नानीले, कक्षा 10 को नानीले 3 मिनट 20 सेकेन्ड रोक्नुभयो मेरो ट्रेनिङको यो दौरानमा। बडा विचित्र, 3 मिनट 20 सेकेन्ड रोक्नु। त्यसले।